अमेरिकामा भेटघाट गर्न लागेका प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री देउवाको विरुद्ध कालो झण्डा देखाउने भएपछि भेटघाट कार्यक्रम अन्तिम समयमा यसरी रद्द भयो।
र साथीहरू, यो चाहिँ न्युयोर्कको क्विन्समा आज प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको एउटा कार्यक्रम थियो। 81 कालो झन्डा देखाइन्छ भनेर चाहिँ रद्द भएको अवस्था।
अगुल्टोले हानेको कुकुर बिजुली देख्दैमा तर्सिन्छ भन्ने उक्ति प्रधानमन्त्री केपी ओली अमेरिकामा पुग्दा सार्थक बनेको हो कि भन्ने आशंका भएको छ। अमेरिकाको न्युयोर्क स्थित महावाणिज्य दूतावासको पत्र सेयर गर्दै सामाजिक सञ्जालमा मुक्ति अर्याल लेख्छन्, यो ठिक भएन। अमेरिकामा बस्ने नेपालीसँग अन्तर्क्रिया गर्ने, उनीहरूको समस्या बुझ्ने, उनीहरूलाई देशसँग जोडिरहने र उनीहरूको लगानी देशमा भित्राउन पहल र प्रेरित गर्ने यो एक अवसर हुने थियो। त्यहाँ सुरक्षाको समस्या हुँदैन, यो अवसर गुमाउनु हुँदैन थियो र कार्यक्रम गरेरै छाड्नु पर्ने थियो भनेर उनले लेखेका छन्। बुझिए अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमालेका अमेरिकामा रहेका भातृ संगठनहरूले सो स्वागत तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थिए। तर त्यसको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी विदेश विभाग र न्युयोर्कमा रहेका नेपाली पहिचानवादी विदेश विभागका संघ संगठनहरूले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई कालो झण्डा देखाउने भन्दै सामाजिक सञ्जालमा आह्वान गरेका थिए। यस्तो आह्वानले प्रधानमन्त्री ओलीलाई हालै टुँडिखेल र अमेरिका उड्नुभन्दा अघिल्लो दिन मात्रै दरबार मार्गमा उनका विरुद्ध नाराबाजीको सम्झना भएको हुनुपर्छ। नेपालमा नाराबाजी गर्नेलाई ओलीले प्रहरी लगाएर थुनेका थिए, तर अमेरिकामा नेपालमा जसरी सजिलै थुन्न नसकिने भएको हुनाले पनि आयोजकलाई असहज भएको हुनुपर्छ, किनकि पक्राउ गर्न नसक्नु बाहेक अमेरिकामा सुरक्षाको दृष्टिले नेपालमा जस्तो समस्या हुन सक्ने सम्भावना नै देखिँदैन। अमेरिका सुरक्षाको र सुरक्षाकर्मीको क्षमताको दृष्टिले विश्वमा नै अब्बल देश मानिन्छ। न्युयोर्क स्थित महावाणिज्य दूतावासले समारोह स्थलको सुरक्षा संवेदनशीलता बारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखेर सो निर्णय लिएको भनेर विज्ञप्तिमा बताएको छ। तर अमेरिकामा नेपालमा जस्तो हरकत गरेमा जिन्दगी भर दुःख पाउनु पर्ने कुरा अर्यालले सामाजिक सञ्जालमा लेख्छन्। उनी लेख्छन्, अमेरिका बस्ने हरकत नेपालमा झैं कालो मोसो दल्ने र जुत्ता हान्ने मानसिकता बोकेर हिँड्छन्। यसो गर्दा आफ्नो जनजीवन नै खतरामा पर्छ भन्ने बुझ्नु पर्यो नि। सोच नै छैन, कन्स्ट्रक्टिभ डिस्कसन पटक्कै छैन, रचनात्मक छलफल र आलोचना गर्न सकिँदैन भनेर उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको स्वागत गर्न आयोजित कार्यक्रममा नेपालीहरू उपस्थित भइसकेपछि अन्तिम समयमा मात्रै नेपाली महावाणिज्य दूतावासले सूचना जारी गर्दै सो कार्यक्रम स्थगित गरिदिएको बताएको छ। सामाजिक सञ्जाल टिकटकमा सो कार्यक्रममा पुगेर नेपालीहरूले फोटो खिच्दै गरेका भिडियोहरू पनि सेयर गरिएका छन्। प्रधानमन्त्री केपी ओली संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्क 2 दिन अघि शुक्रबार पुगेका थिए। उनले त्यहाँ भारतीय प्रधानमन्त्री लगायत विश्वका अन्य समकक्षीहरूसँग भेटघाट गरिरहेका छन्। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र संघको महासभामा सम्बोधन गर्ने कार्यतालिका रहेको छ।
Mr. Secretary General, Excellencies, distinguished delegates, Namaste. I am deeply honored to deliver this statement.
अब नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जारी गरेको सूचनाको पूर्णपाठ। सूचनामा भनिएको छ, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू तथा माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाजीको संयुक्त राष्ट्र संघको महासभा समिट अफ the future तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेको र समारोह स्थलको सुरक्षा संवेदनशीलता बारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजना हुने वृहत कार्यक्रम स्थगन गरिएको बेहोरा सबैमा सूचित गरिन्छ। यसबाट पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट यस महावाणिज्य दूतावास दुःख प्रकट गर्दछ। सेप्टेम्बर 22, 2024 आइतबार भनेर यो सूचना जारी गरिएको छ। फेसबुक मार्फत जारी गरिएको यो सूचनामा आएका प्रतिक्रियाहरूमा पहिलो प्रतिक्रिया छ, सिंगो नेपाली समाज अपमानित भएको छ। यो आयोजकको गैर जिम्मेवारीपूर्ण तयारीको कारण समस्त नेपालीले दुःख पाए। अन्तिम समयमा कार्यक्रम क्यान्सल गर्ने आयोजकलाई नेपाली समुदायले आगामी दिनमा गतिलो जवाफ दिनेछ भनेर। त्यस्तै अर्को प्रतिक्रिया छ, कृपया सक्नुहुन्छ भने पहिला नेपाली बन्नु सिक्नुहोस् अनि नेपाली बन्नुहुन्छ।
तब मात्र पार्टीको झोला बोक्न सुहाउला, अन्यथा विदेशमा यो भन्दा लज्जाबोध अरू के हुन सक्छ र? देश त छोड्नुभयो, तर तपाईँको व्यवहार र दिमाग कहिले पनि परिवर्तन हुन सकेन, जसको ज्वलन्त परिणाम यो नै हो। कमसेकम नजिकैको छिमेकी राष्ट्रको एकबद्धता हेरेर पनि पाठ सिक्नुपर्ने होइन र? कि खादामाला लाउँदैमा र फुलको गुच्छा दिँदैमा दायाँ बायाँ हेर्न फुर्सद मिलेन भनेर प्रश्न गरिएको छ। त्यस्तै अर्को कमेन्ट छ, देशले परिवर्तन खोजेको हो भन्ने बुझौँ भनेर। त्यस्तै पत्रकार नारायण अमृत लेख्छन्, केपी ओलीप्रति राजनीतिक र व्यावहारिक असहमति हुन सक्छन्, तर देशको प्रतिनिधित्व गर्दै राष्ट्रसंघ पुगेका प्रधानमन्त्रीलाई कालो झण्डा र नाराबाजी गरेर खुब गजब गरियो भन्ने कसैले भ्रम राख्छ भने त्यसको कुनै अर्थ छैन। स्वागत कार्यक्रम नै बिथोल्ने तयारी गरेको खबरले कुनै नेपालीको शिर उचो भयो र भनेर प्रश्न गरेका छन्। यसरी प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम हुन नसक्नुलाई के वर्तमान सरकारको अलोकप्रियताको पराकाष्ठ हो भनेर बुझ्न सकिन्छ अथवा विदेशमा बस्ने नेपालीहरू अराजक भएका हुन् त? तपाईँलाई के लाग्छ?
ल साथी हो, यस्तै भयो। सात समुद्र पार पनि कालो झन्डाको चाहिँ डर त्रास भएछ भन्नाले राम्रो काम गरेको देशमा जनताले चाहिँ जय जयकार गर्छन्। हिजो अस्तिदेखि मैले भनिरहेको छु होइन, राम्रो काम गर्नेलाई चाहिँ पक्राउन खोज्ने। ल अहिले हेर्नुहोस्, 81 प्रधानमन्त्रीको कार्यक्रम रद्द, प्रधानमन्त्री र परराष्ट्र मन्त्री चाहिँ भित्तोमा र साथीहरू चाहिँ फोटो खिचाका खिचाइ हुनुहुन्छ। यहाँ अलमलमा यत्रो खर्च है, उहाँहरू चाहिँ यत्रो हलहरू यो गरेको थियो। हेर्नुहोस्, 81 लाजो मर्दो। ल है साथी हो, अब चाहिँ उपाय छैन, अब केही हुन्छ जस्तो छ देशमा। ल।
Nothing could be more unjust and unethical than to be ignorant to the fact that millions of people in LDCs living in extreme poverty while a small minority in some corners of the world accumulates billions in wealth each day.
के अमेरिकामा साँच्चै नै सुरक्षाको समस्या हुँदैन र? के अमेरिकामा बस्ने नेपालीहरूले पनि केपी ओली र देउबालाई टुडीखेलमा जस्तै र दरबार मार्गको कन्सर्टमा जस्तै लखेट्न खोज्थे होला नि त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।